नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, विशेष अदालतले बालुवाटार स्थित ललिता निवासले चर्चेको सरकारी जग्गा व्यक्तिको नाममा दाखिल गर्ने कलाधार देउजासहित मालपोत कार्यालय दिल्ली बजारका कर्मचारीहरूलाई दोषी ठहर गरेको छ। ललिता निवास प्रकरणमा रामकुमार सुवेदी र शोभाकान्त ढकाल सहित 12 जनालाई दोषी ठहर गरेको हो। विशेष अदालतका सदस्यहरू डाक्टर खुसी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले ललिता निवासको जग्गा प्रकरणमा उनीहरूलाई दोषी ठहर गरेको हो। दोषी ठहर हुनेमा कलाधार देउजा, सुरेन्द्रमान कपाली, युक्त प्रसाद श्रेष्ठ, जगत प्रसाद पडासैनी पनि रहेको अदालतका प्रवक्ता धनबहादुर कार्कीले बताएका छन्। उनका अनुसार अदालतले राजीनामा वा बकसपत्रबाट 65 जनाको नाममा दर्ता भएको जग्गा जफत हुने ठहर गरेको छ। जग्गा व्यक्तिको नाममा ल्याउन भूमिका खेल्ने रामकुमार सुवेदी, शोभाकान्त ढकाललाई पनि दोषी ठहर गरेको छ। विशेष अदालतले सुवर्ण शमशेरका परिवारलाई पनि दोषी ठहर गरेको छ। प्रवक्ता धनबहादुर कार्कीले मन्त्री परिषदको निर्णयको आवरणमा सरकारी जग्गा व्यक्तिको नाममा लैजाने कर्मचारीसहित सुवर्ण शमशेरको परिवारलाई पनि दोषी ठहर गरेको बताएका छन्। अदालतले सुरुमा उक्त जग्गा व्यक्तिको नाममा लैजाने भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेका मध्ये हेमाद्री शमशेर राणालाई भने सफाई दिएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, बालुवाटारको ललिता निवास जग्गा हिनामिना प्रकरणमा बिहिबार विशेष अदालतले 12 जनालाई दोषी ठहर गरेको छ। भिआइपी र भिभिआइपी जोडिएको यस प्रकरणको फैसलाले यति बेला बहस छेडिएको छ। विशेष अदालतको फैसलाले साना माछालाई जेलमा र ठूला माछालाई उन्मुक्ति दिएको भन्दै बहस पनि सुरु भएको छ। धेरैले यस प्रकरणमा पूर्व प्रधानमन्त्री सहित मन्त्री दोषी ठहर हुने आकलन गरेका छन्।
विगत 4 वर्षदेखि चर्चामा रहेको बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा बिहिबार विशेष अदालतले फैसला गर्यो। त्यसपछि उक्त फैसलाको पक्ष र विपक्षमा बहस छेडिएको छ। ठूला र भिआइपी नेता जोडिएको प्रकरणमा सरकारी कर्मचारी र बिचौलिया गरी 12 जना मात्रै दोषी ठहरिएपछि चर्को बहस भएको हो। कानुनका जानकारदेखि सर्वसाधारणसम्मले अदालतको निर्णयप्रति औँला उठाएका छन्। ती प्रश्न हुन्, जग्गा फिर्ता गर्दैमा माफी मिल्छ? सचिव दोषी हुने सोही समयका मन्त्री निर्दोष कसरी? नेताहरू किन जोगिए भन्ने खालका प्रश्नहरू बहसको विषय बनेका छन्। सर्वसाधारणले भने जग्गा हिनामिना प्रकरणमा सरकारले भिआइपी नेता जोगाएको भन्दै आलोचना गरेका छन्।
माथिल्लो लेभलदेखि नै सबै फटा छन् नेताहरू। अब मन्त्री, प्रधानमन्त्री यिनीहरूलाई सबैलाई चाहिँ कारवाही हुनुपर्ने हो। हुन त अहिलेको विशेष अदालतले जुन फैसला गरेको त्यो साहसिक फैसला नै हो। सबै जग्गा चाहिँ नि फिर्ता गर्ने भनेर जफत हो कि के, जस सरकारी जग्गा फिर्ता गर्ने भन्ने कुरो भयो। अब मन्त्रीहरू जुन अब दुई चारजना मन्त्री चोखा पनि होलान्, फटा मन्त्रीहरू पनि बाँकी छन्, तिनीहरूलाई सबैलाई कारवाही गरेको भए राम्रो हुन्थ्यो। अब न्यायालयबाट पनि केही केही त्रुटि भएको हुनसक्छ।
यता कानुन व्यवसायीहरूको अभिव्यक्तिमा समेत भिन्नता देखिन्छ। कानुन व्यवसायीहरूले उक्त फैसलाको पक्ष र विपक्षमा अभिव्यक्ति दिएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी तत्कालीन मन्त्री र सरकारको नेतृत्वकर्ताको समेतलाई कानुनी कठघरामा उभ्याउनु पर्ने पक्षमा छन् भने अर्का वरिष्ठ अधिवक्ता नारायण झा फैसलाको पक्षमा छन्।
मन्त्रीलाई सफाई दियो, त्यो पार्ट चाहिँ एकदमै समस्याग्रस्त छ। मन्त्रीलाई नीतिगत निर्णय भनेर सफाई दिन मिल्दैन। मन्त्रीको पनि त्यसमा चाहिँ के छ भने उसको जानकारी थियो। एउटा मन्त्रालयको व्यक्तिले अर्को मन्त्रालयको फाइल लिएर चाहिँ स्वीकृत गराएको छ भन्दाखेरि त्यो एउटा पार्ट हो होइन। त त्यसमा चाहिँ के छ भने जसरी नीतिगत भनेर गर्यो त्यो चाहिँ कानुनले त्यो मिल्दैन, त्यो यो फौजदारी विधिशास्त्रले त्यसको अनुमति दिँदैन। Bigger the position larger the responsibility, तपाईँको जति ठुलो पद हुन्छ त्यति नै तपाईँको दायित्व पनि हुन्छ। त्यस कारण के छ भने मन्त्री राजनीतिक नेतृत्वले चाहिँ अनुमति पाउने, खालि कर्मचारी र बिचौलियाले मात्रै त्यसमा सजाय भोग्नु पर्ने होइन।
जो मान्छेको प्रत्यक्ष संलग्नता छैन त्यसले सफाइ पनि पाएको अवस्था छ।
जो प्रत्यक्ष रूपमा त्यसमा संलग्न छ त्यसलाई चाहिँ सजाय पनि गरिएको अवस्था छ। यो कारणबाट यो फैसलाबाट पूर्ण न्याय भएको छ र नेपाल सरकारको जुन एउटा सार्वजनिक सम्पत्ति छ त्यसको संरक्षण हुने गरी त्यो फैसलामा एउटा विशेषता के छ भने त्यो जग्गा चाहिँ कसरी बाटो निकाल्ने, कसरी नेपाल सरकारको नाममा ल्याउने, कसरी प्रयोग गर्ने लगायतका निर्देशन पनि दिएको अवस्था छ। त्यसैले यो उच्च स्तरको फैसला भएको जस्तो मलाई लाग्छ।
कानुनका जानकारहरू समेत उक्त फैसलामा पक्ष र विपक्षमा देखिँदा यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले अदालतको यस फैसलालाई ठूलो सफलताका रूपमा लिएको छ। एकपछि अर्को ठूलो भ्रष्टाचारको फाइल खुलिरहेको सरकारले ललिता निवास प्रकरणमा भने ठूलो सफलता हात पारेको दावी गरेको छ। प्रचण्ड सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिलेसम्मकै ठूलो सफलता भएको दावी गरेका छन्। तर नागरिक स्तरबाट भने भिआइपी नेतालाई जोगाएर कर्मचारी र बिचौलियासम्म मात्रै पुग्न सकेको भन्दै सरकारको आलोचना गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, 4 वर्ष अघि अर्थात् 2076 माघ 22 गते 175 जनालाई प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेसम्मकै ठूलो भ्रष्टाचार मुद्दा विशेष अदालतमा दर्ता गरेको थियो। प्रधानमन्त्रीको सरकारी निवास रहेको बालुवाटार स्थित ललिता निवासको 136 रोपनी सरकारी जग्गा हडप्ने र सहयोग गर्ने विरुद्ध विशेष अदालतमा दायर भएको यो मुद्दाले निकै ठूलो हलचल नै ल्यायो। पूर्व उपप्रधानमन्त्री सहित 3 मन्त्री, 3 पूर्व सचिव, 5 सहसचिव र 6 उपसचिव सहित 175 जनामाथि अभियोजन गरिएको यो मुद्दाको फैसला आउँदा नेता जोगाएर कर्मचारी र बिचौलिया मात्रैलाई कारबाही गरिएको भन्दै सर्वत्र चासो व्यक्त गरिएको छ।
बिहिबार आएको विशेष अदालतको फैसलाले नीतिगत निर्णयमा विशेष भूमिका खेल्ने राजनीतिक नेताहरूलाई सफाई दिएर कर्मचारी, बिचौलिया अनि व्यापारीलाई मात्रै दोष देखाउन खोज्दा नागरिकमा राजनीतिप्रति नै थप वितृष्णा पैदा भएको छ। लगातार 23 दिनसम्मको सुनवाईपछि विशेष अदालतका सदस्यहरू डाक्टर खुशी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको संयुक्त इजलासले ललिता निवास जग्गा हिनामिना मुद्दामा फैसला सुनायो। सयौं माथि मुद्दा चलेको बालुवाटार प्रकरणमा 4 वर्षपछि फैसला आउँदा पूर्व सचिवहरू दीप बस्न्यात, छविराज पन्त सहित बिचौलियाको मुख्य भूमिका खेलेका शोभाकान्त ढकाल, रामकुमार सुवेदी सहित 12 जनालाई दोषी ठहर गरिएको छ।
मन्त्रीपक्षको निर्णय जीवितै रहेको र निर्णयकर्तालाई मुद्दा नचल्ने आधारमा कसुरबाट उन्मुक्ति दिन मिल्ने नदेखिँदा प्रतिवादीहरू छविराज पन्त, दीप बस्नेत, प्रेमबहादुर खापुङ, अर्जुन खतिवडा, अर्जुन प्रसाद सुवेदी, अङ्गुर सिगदेल, केदार प्रसाद श्रेष्ठ, हरिकृष्ण तिमिल्सेना, परशुराम पोखरेल, कृष्ण प्रसाद पौडेल, प्रकाश भट्ट, टङ्क पौडेलले प्रतिवादीहरूलाई दामासाईले हुने कायम हुने बिगोहरू 80,48,000 बराबरको प्रतिवादीहरूलाई जनै जरिवाना हुने, बिगो असुल उपर हुने र प्रतिवादीहरूलाई जनै 2 वर्ष कैद र सोही ऐनको दफा 47 बमोजिम आरोप दावीको तालिका नम्बर 6 मा उल्लेखित सट्टा भर्नाको जग्गा समेत जफत हुने ठहर छ।
तत्कालीन समयका प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा नै चलाइएन। मुद्दा दर्ताका क्रममा प्रतिवादी बनाइएका पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदार, पूर्व भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी, पूर्व सचिव दिनेशहरि अधिकारीले सफाई पाएका छन्। विशेषले 65 जनाको नाममा राजीनामा वा बकसपत्रका आधारमा दर्ता भएको जग्गा जफत गरेर सरकारको नाममा ल्याउन समेत आदेश दिएको छ। यो प्रकरणले बदनियतपूर्ण तरिकाले हडपिएको सरकारी जग्गा फिर्ता गर्दा कसुरबाट उन्मुक्ति मिल्ने नयाँ नजिर स्थापित गरेको छ। नेता र केही भिआइपीहरू बचाउन रचिएको यो कानुनी जालझेलको प्रपञ्चलाई कानुन व्यवसायीहरूले गलत भन्दै दोषी जो कोही भए पनि कारबाहीको दायरामा आउनुपर्ने बताइरहेका छन्।
ले घुस लिएका छन्, रिश्वत लिएका छन्, सार्वजनिक सम्पत्तिको हिनामिना गरेका छन् भने त्यो चाहिँ सजायबाट उन्मुक्ति पाउनलाई त जसले नै फिर्ता गरिदिन्छ। तर फिर्ता गर्दैमा त्यसले कुनै जुन आपराधिक दायित्व हो, जुन चाहिँ आपराधिक दायित्व हो, क्रिमिनल लाइबिलिटी हो, त्यसबाट चाहिँ उन्मुक्ति पाउँदैन।
ललिता निवास प्रकरणमा पूर्व सचिवहरू दीप बस्न्यात, छविराज पन्त भने दोषी ठहरिएका छन्। दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन 5 जना कर्मचारी शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले भूमाफिया भनी किटान गरेका रामकुमार सुवेदी र शोभाकान्त ढकाल, सुवर्ण शमशेर राणाको परिवारका सदस्य सुनीति राणा, शैलजा राणा, हेमन शमशेर राणा, हाटक शमशेर राणा, रुक्म शमशेर राणा गरी 12 जनालाई 2 वर्ष कैद र 75 लाख रुपैयाँका दरले बिगो र जरिवानाको फैसला सुनाएको छ। अनधिकृत व्यक्ति मोही कायम गरी जग्गाधनी दर्ता श्रेष्ठता तथा प्रमाण पूर्जा बनाइदिने निर्णय गरेका आधारमा केही जग्गाधनी सहित तत्कालीन मालपोत नापीका हाकिम सहितका कर्मचारी समेत यो मुद्दामा डामिएका छन्। कलाधर देउजा, सुरेन्द्रमान कपाली, युक्त प्रसाद श्रेष्ठ, जगत प्रसाद पुडासैनी लगायतका दोषी ठहर गरिएकाहरूसँग दामाशाही 80 लाख बिगो असुल उपर गर्न र 2 वर्ष कैदको सजाय तोकिएको छ। विशेषको फैसलाका कारण नक्कली मोहीका रूपमा रहेकाहरू समेत डामिएका छन्। विभिन्न मितिमा समर्जङ कम्पनीको जग्गा गुठीमा लैजान र नक्कली मोही खडा गरेर आफू तथा परिवारको माथत ल्याउन भूमाफियाहरू डाक्टर शोभाकान्त ढकाल, रामकुमार सुवेदी र व्यवसायी मिनबहादुर गुरुङले भूमिका खेलेको ठहर समेत विशेषले गरेको छ। यस प्रकरणमा राजनीतिक नेताहरूले सफाई पाउँदा कर्मचारीमाथि समेत कानुनी डण्डा वर्षाउने काम भयो। यसले कानुन सबैका लागि बराबर अनि बाध्यकारी भन्ने तथ्यलाई नै चुनौती दिएको छ।
सामूहिक निर्णयको हस्ताक्षरकर्ता रहेका मन्त्रालयबाट कुनै एकल निर्णय गरेको पुष्टि हुने प्रमाणको अभावमा मन्त्रालयको नीतिगत निर्णयसम्मको जिम्मेवारीमा रहेका प्रतिवादी डम्बर श्रेष्ठ उपरको आरोप दाबी पुग्न नसकी प्रतिवादीहरू विजय कुमार गच्छेदार र प्रतिवादी डम्बर श्रेष्ठले आरोप कसुरबाट सफाइ पाउने ठहर छ।
पञ्चायतकाल विक्रमसम्मत 2021मा सरकारले तत्कालीन भोगाधिकार सुवर्ण शमशेरका परिवारलाई मुआब्जा दिएर अधिग्रहण गरेको करिब 285 रोपनी जग्गा गृह मन्त्रालय अन्तर्गतको समर्जङ कम्पनीका नाममा ल्याएको थियो। अधिग्रहण गरिएको जग्गामा मोही नभएको भनी 2023 असोज 23मा समर्जङ कम्पनीलाई तत्कालीन अञ्चलाधीश कार्यालयले दिएको पत्रमा 57 जनालाई कमाउन मात्रै दिएको भनी भूमाफियाले जग्गा हत्याउन नक्कली मोही भएको दावी गर्न कागजात कृत्य गरेका थिए। 2049देखि 2069को अवधिमा मालपोतका खरिदारदेखि प्रधानमन्त्री सचिवसम्मका निर्णयबाट 143 रोपनी 6 आना भन्दा बढी जग्गा व्यक्तिका नाममा पुगेको थियो। अझ पनि यही जग्गा प्रकरणमा सीआईबीले दायर गरेको कृत्य मुद्दामा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन रहेको छ। यो मुद्दामा प्रतिवादी 286 मध्ये 48 जनालाई जग्गा फिर्ता प्रयोजनका लागि र बाँकी 238 जनालाई सङ्गठित कृत्यमा प्रतिवादी बनाइएको छ।
दर्शकवृन्द, अख्तियारले दायर गरेको यो अहिलेसम्मकै ठूलो भ्रष्टाचारको मुद्दा पनि हो। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा अख्तियारले 4 वर्ष अघि अर्थात् 2076 माघ 22 गते 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। ललिता निवासको 113 रोपनी सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा अख्तियारले 4 मन्त्री र 3 पूर्व सचिवसहित 110 जनालाई बिगो र जरिवाना तथा 65 जनालाई जग्गा जफत गर्ने प्रयोजनका लागि मुद्दा दायर गरेको थियो। हवस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।